अब मापसे गरेर सवारी चलाउनेले 50,000 रुपैयाँसम्म जरिवाना तिर्नुपर्नेछ। पूर्वाधार विकास मन्त्रालयले तयार पारेको विधेयकमा 2 वा 3 पाङ्ग्रे सवारी चालकलाई 25,000, कार र जीप चालकलाई 35,000 र मझौला तथा ठुला सवारी चालकलाई 50,000 रुपैयाँ जरिवाना प्रस्ताव गरिएको छ। लागु पदार्थ सेवन गर्ने र तीव्र गतिमा सवारी हाँक्नेका हकमा पनि सवारीको आकार अनुसार यही जरिवाना लागू हुनेछ। सवारी तथा यातायात सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक अहिले कानुन मन्त्रालयमा रायका लागि पठाइएको छ। चरणबद्ध रूपमा यो विधेयक संसदमा पुगेर जस्ताको त्यस्तै पारित भएमा ट्राफिक प्रहरीले 39 प्रकारका नियम उल्लङ्घनका कारवाही गर्न पाउने र कसुर अनुसार 500देखि 1 लाख रुपैयाँसम्मको जरिवाना गर्न सक्नेछ। 1 लाख तिर्नुपर्ने कसुर चाहिँ सवारी साधनमा अपारदर्शी सिसा राखेमा हो, अर्थात् कालो सिसा राखेमा वा स्टिकर टाँसेर भित्रको नदेखिने बनाएमा ट्राफिक प्रहरीले तपाईलाई 1 लाख रुपैयाँको चिट काट्नेछ। यस्तै रातो प्लेटले सवारी भाडामा चलाएमा 15,000 रुपैयाँसम्म जरिवाना तिर्नुपर्नेछ। अहिले पठाओ, यङ्गो, इनड्राइभ जस्ता थुप्रै राइड सेयरिङ कम्पनीमा आबद्ध सवारी रातो नम्बर प्लेटमा यात्रु बोकिरहेका छन्। यिनलाई नियमन गर्न भने सरकारले अलग्गै कानुन बनाउँदैछ। यसैगरी लाइसेन्स बिना र अर्कै वर्गको लाइसेन्स चलाएमा अनि जाँचपास नगराई प्रदूषण फेल सवारी चलाएमा पनि 15,000 रुपैयाँसम्म जरिवाना लाग्नेछ। अनुमति नलिई विदेशी सवारी साधन चलाएमा 25,000, निर्माण सामग्री पशु चौपाया छाडेर सडकमा अवरोध पुर्याएमा 5देखि 25,000, सिट क्षमताभन्दा बढी यात्रु राखेमा 20,000 रुपैयाँसम्म तिर्नुपर्नेछ। प्रस्तावित प्रावधान अनुसार मालवाहक सवारीमा तोकिएको भन्दा बढी सामान बोकेमा र पञ्जीकरण नगरी सार्वजनिक यातायात चलाएमा 15,000 रुपैयाँ तिर्नुपर्नेछ। लेन अनुशासन पालना नगर्ने, फुटपाथमा र वान वेमा हाँक्ने अनि मोबाइल प्रयोग गरी सवारी चलाएमा 10,000 रुपैयाँ प्रस्ताव गरिएको छ। रुट पर्मिट नलिई र थर्ड पार्टी बिमा नगराई सवारी चलाएमा 10,000 रुपैयाँ जरिवाना लाग्नेछ।